सबैलाई मानव सेवाको अभिवादन व्यक्त गर्न चाहन्छु। सन्ध्याकालीन अभिवादन। हामी सप्ताहव्यापी सहयोगापेक्षित सडक मानव खोज उद्धार अभियानमा आज 13 गतेबाट यो पाँचथले मन्दिर प्राङ्गणबाट शुभारम्भ गर्न गइरहेका छौँ र आजको यो कार्यक्रममा विभिन्न संस्थाहरूको संयुक्ततामा यो कार्यक्रम शुभारम्भ गरिरहँदा आजको यस कार्यक्रमको शुभारम्भको छेडमा बागमती प्रदेशका मान्य सुरेश श्रेष्ठज्यू पाल्नुभएको छ। उहाँलाई आजको कार्यक्रमको म प्रमुख आतिथ्यका लागि हार्दिक आग्रह गर्न चाहन्छु। आजको यस कार्यक्रममा धेरै संस्थाहरूको सहकार्य र समन्वय रहेको छ र ती संस्थाहरूको उपस्थितिको विषयलाई म जोड्नुपर्दा आफ्नो घर आफ्नो आश्रम, आफ्नो घर आश्रम नेपाल, त्यसै गरी मानव सेवा आश्रम कौशलटार, टोमडी युथ क्लब, स्वच्छ आवास सञ्जाल, वेब ग्रुप, वैश्य महासङ्घ, Lions Club of Kathmandu, Nepal Red Cross Balakot, Patanjali Yog Samiti, Pragya Adarsh Samaj लगायत मानव कल्याण समाज सेवाघर लगायतको यो सडक खोज उद्धार कार्यक्रममा सहभागिता रहेको छ र यसमा जिल्ला प्रहरी परिसर कार्यालय भक्तपुरको प्राविधिक सहकार्य रहेको छ। मैले आफ्नो घर आफ्नो आश्रम नेपालबाट विकी तामाङज्यूलाई देखिरहेको छु, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। विकी सर, त्यसै गरी अन्य भागमा आइदिनु होला। त्यसै गरी मैले मानव सेवा आश्रमबाट सुमिरा लामाज्यूलाई आमन्त्रण गर्न चाहन्छु। मानव सेवा आश्रम कौशलटारका संयोजक, जिल्ला संयोजक जमुनाज्यूलाई पनि म स्वागत गर्न चाहन्छु, जमुना पौडेलज्यू। त्यसै गरी काठमाडौँबाट काशीराम जोशी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु र मानव सेवा आश्रमको इन्जिनियर गोविन्द सञ्जीवज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी स्वच्छ आवास सञ्जालबाट अध्यक्ष राम खड्काज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी वेब ग्रुपका अध्यक्ष नरेश रञ्जितज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी वैश्य महासङ्घका प्रतिनिधिज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। लायन्स क्लब अफ काठमाडौँका प्रतिनिधिज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल रेड क्रस बालकोट शाखाका प्रतिनिधिज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। पातञ्जल योग समितिका अध्यक्ष सुमन हमालज्यूलाई पनि स्वागत गर्न चाहन्छु। सचिव बालकृष्ण प्रधानज्यूलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी प्रज्ञा आदर्श समाजबाट अध्यक्ष म आफै बोलिरहेको छु। त्यसै गरी डोमडी युथ क्लबबाट हाम्रा आदरणीय अध्यक्षज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सचिवज्यूलाई पनि स्वागत गर्न चाहन्छु। हाम्रो सराज सर कुन भूमिका हुनुहुन्छ थाहा भएन, सराज सरलाई पनि स्वागत गर्न चाहन्छु। राजेश सरलाई पनि देखिरहेको थिएँ, राजेश सरलाई पनि हार्दिक स्वागत चाहन्छु। हाम्रो यो रात्रिकालीन अभियानको कार्यक्रमलाई प्रमोट गर्न पत्रकारज्यूहरूको उपस्थित छ। सञ्जीव दुलालज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। संवाद डट कमबाट, भातगाउँ टेलिभिजनबाट देवेन्द्र सर हुनुहुन्छ। त्यसै गरी हाम्रो मान्यज्यूसँगै आउनुभएका हाम्रा सामाजिक विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई मैले एकमुष्ट स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो जिल्ला प्रहरी परिसरबाट असै खिलबहादुर सरलाई मैले देखिरहेको छु, उहाँको संयोजनको टिमलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र लगायत मैले यहाँ नाम लिन छुट भएका व्यक्तित्व हुनुहुन्छ भने उहाँहरूलाई हार्दिक स्वागत र अभिवादन व्यक्त गर्दै म अब यो कार्यक्रमको विषयमा छोटो, हामी धेरै लामो गर्दैनौँ, हामी प्रमुख अतिथिज्यूको शुभारम्भलाई जोडेर हामी कार्यक्रममा यहाँबाट शुभारम्भ गर्छौँ। हामी आजबाट 7 दिन नियमित रात्रिकालीन 9 बजीदेखि लिएर 12 बजे हरेक रात्रिकालीन साँझमा हामी यो आबद्ध सङ्घ संस्थाहरूको उपस्थिति रहनेछ भोलिन्टियरको रूपमा र त्यसको प्राविधिक सहकार्य जिल्ला प्रहरी परिसरले गर्नेछ र हामी विभिन्न सङ्घ संस्थाहरूको उपस्थितिमा सडकमा हामीले जो कोही रात्रिकालीन अवस्थामा सुतेर बस्नु भएको छ ती बेसारा सहयोगापेक्षित सडक मानव बालबालिका जो भेटिन्छ उहाँहरूलाई चाहिँ हाम्रो यो सडक मानव उद्धारको लागि भनेर भक्तपुर जिल्लाभित्र 6-7वटा संस्थाहरू चाहिँ मैले देखेको छु। उहाँहरूले यसको चाहिँ जिम्मेवारी लिएर चाहिँ उहाँहरूलाई आश्रय दिने काममा उहाँहरूले यो किसिमको भूमिका हिजोदेखि निर्वाह गरिरहनु भएको छ। उहाँहरूले भक्तपुरलाई सहयोगापेक्षित सडक मानव मुक्त जिल्ला बनाउने अभियानमा केही दिन अगाडि मात्रै जिल्ला प्रशासन कार्यालयमा चाहिँ उहाँहरूले एउटा संयुक्त छलफलबाट हामीले अब भक्तपुरलाई तत्काल यो घोषणा गर्ने गरी योजना बनाउने भनिरहँदा 29जना सडक मानवहरू चाहिँ भक्तपुर जिल्लाभित्र रहिरहेको कुरा चाहिँ जिल्ला प्रहरी परिसरका प्रमुख प्रजित केसीज्यूले त्यो कुरा उठान गरिरहँदा अब पूर्ण भक्तपुरभित्र चाहिँ रात्रिकालीन अवस्थामा कोही असहायहरूको उपस्थित रहन्न भन्ने खालको चाहिँ उद्घोषलाई पूर्णता गर्ने ध्येयको साथ हामीले यो 7 दिनको कार्यक्रमलाई आजबाट शुभारम्भ गरिरहेका छौँ। यसमा हाम्रो यस सेवा प्रदायक संस्थाहरूले यो किसिमको जिम्मेवारी लिएर काम गरिरहनु भएको छ र उहाँहरूप्रति हामी सबैको तर्फबाट यो कार्यक्रमलाई जसले हेरिरहनु भएको छ उहाँहरू सबैलाई हार्दिकतापूर्वक हामी आभार व्यक्त गर्न चाहन्छौँ। र यो भक्तपुर जिल्लाभित्र सडक पेटी पाटी पौवा जहाँ यो किसिमका मानवहरू रहेका छन् त्यो किसिमको सूचना यहाँहरूले पनि दिनुहोला भन्ने किसिमको आग्रह अनुरोध गर्दै म अब संक्षिप्त बागमती प्रदेशका मान्यज्यू यो अति व्यस्तताका बावजुद यो रात्रिकालीन सुत्ने समयलाई चाहिँ उहाँले तिलाञ्जली दिएर हामीसँग सहकार्य गर्न आउनुभएको छ। बागमती प्रदेशले यो सडक मानव मुक्त प्रदेश बनाउने किसिमका अभियानका कार्यक्रमको विषयमा पक्कै उठान गर्ने कुरामा उहाँको महत्त्वपूर्ण भूमिका र समन्वय रहनेछ। यिनी यिनै पेरिफेरलमा रहेर उहाँले आफ्ना महत्त्वपूर्ण आफ्ना प्रस्तुतिकरण यहाँ हामीहरूका बीच प्रस्तुत गर्नुहुनेछ। हामीले यो कार्यक्रमलाई लाइभ गरेका छौँ। मैले यिनै सेरोफेरोमा आफ्ना महत्त्वपूर्ण शुभकामना व्यक्त गरिदिनु हुनको लागि म बागमती प्रदेश मान्य सुरेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद नवराज कार्की सर। उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू, जुन आज धेरैवटा संस्थाहरू मिलेर भक्तपुर जिल्लालाई सडक मानव मुक्त चाहिँ घोषणा, पहिलो जिल्ला घोषणा गर्ने अभियानमा यो जुन पवित्र उद्देश्यका साथ लाग्नु भएको छ, त्यसको लागि म हृदयदेखि आयोजक जुन यो सप्ताहव्यापी कार्यक्रमको लागि तयारीका साथ आफ्नो रातिको निन्द्रा र आफ्नो काम कारबाही कामकाज केही नभनिकन निरन्तर मानवीय सेवामा लाग्नुभएका सङ्घ संस्थाका प्रतिनिधिज्यू, सङ्घ संस्थाका अध्यक्षज्यू लगायत सम्पूर्णलाई भित्री हृदयदेखि धन्यवाद दिन चाहन्छु। साँच्चीकै आफ्नै निजी आवास नभएर बाध्यतावश सडकमा बस्नुपर्ने बाध्यतालाई बाध्यता भएका कारणले गर्दाखेरि विभिन्न सङ्घ संस्थाले आफ्नो घर भएको महसुस हुने गरी पीडितहरूलाई चाहिँ लाने गरेको छ। जुन आजबाट सप्ताहव्यापी रूपमा सुरु भएको जुन यो कार्यक्रममा घरबारविहीन महिला, पुरुष, अपाङ्ग, घरबाट अपहेलित भएर जुन सडकमा बस्न बाध्य भएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुन सङ्घ संस्थाले चाहिँ आफ्नो सङ्घ संस्थामा लगेर उहाँहरूलाई चाहिँ घरबार नभएको होइन, उहाँहरूको पनि घरबार छ, उहाँहरूको स्वास्थ्य र बालबालिका चाहिँ शिक्षादेखि लिएर सम्पूर्ण कुराहरूको चाहिँ त्यो सङ्घ संस्थाले आफूले गर्ने गरी जुन पवित्र कार्य गर्न लागेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब कार्यक्रम अब लामो समय पनि भइसकेको छ। अब यो कार्यमा अब निरन्तर लाग्दाखेरि यसमा सम्पूर्ण सामाजिक सङ्घ संस्थादेखि राजनैतिक पार्टी र यस समाजमा काम गरेका विभिन्न व्यक्तित्वहरूले यो अभियानमा चाहिँ निस्वार्थ रूपमा र उहाँहरूलाई परेको हरेक अप्ठ्यारा गाह्रो साह्रोमा चाहिँ सहयोग गर्नुपर्छ। र मैले पनि आफूले गर्नुपर्ने सहयोगमा म पूर्ण रूपमा अब नवराज सरले मलाई अघि न ल है मान्यज्यू यो गर्नु पऱ्यो, आज कार्यक्रम चाहिँ आइदिनु, म आएँ। अब म तपाईँहरूसँगै अब यो आज सडक मानव गर्नको लागि चाहिँ भोलिका दिनमा पनि तपाईँले बोलाउनु भएको खण्डमा म पूर्ण रूपमा आउन तयार छु। त्यसैले जुन अब यो बागमती प्रदेशमा अब भक्तपुर जिल्लालाई पहिला सडक मानव मुक्त जिल्ला पहिला घोषणा गरौँ, त्यसपछि अबको बागमती प्रदेशमा चाहिँ मैले पनि बागमती प्रदेशभरि नै सडक मानव मुक्त प्रदेश, पहिलो सडक मानव मुक्त प्रदेश बनाउनको लागि र मैले आफ्नो यो बागमती प्रदेश सभा सदस्यको हैसियतले मैले उठाउनु पर्ने र मैले आफ्नो राख्नुपर्ने कुराहरू राख्नेछु र तपाईँहरूको अभियानमा निरन्तर जोडिनेछु। जस्तै गरी भोलिका दिनमा हामीले सडकबाट उहाँहरू असहाय र बेसहाराहरूलाई लगेर राख्दाखेरि जुन सङ्घ संस्थामा चाहिँ हामीले राख्छौँ, त्यो सङ्घ संस्थामा पनि यहाँबाट सडकबाट उठाएर लगेका हाम्रा दाजुभाइ दिदीबहिनीलाई कस्तो किसिमको व्यवहार गरेको छ, उहाँहरूलाई चाहिँ पालन पोषण वा अथवा स्वास्थ्यमा गर्नुपर्ने कामहरू चाहिँ गरेको छ कि छैन, यो चाहिँ यसको लागि चाहिँ हामी बागमती प्रदेशकादेखि लिएर यहाँका प्रहरी प्रशासन, सिडिओ कार्यालयदेखि लिएर सबै सङ्घ संस्थाहरूले अनुगमन गर्नुपर्ने जरुरत पनि छ। किनभने उहाँहरू उद्देश्य उहाँहरूको जुन सङ्घ संस्थाको उद्देश्य त पवित्र छ, तर त्यहाँ काम गर्ने त्यहाँका कोही कोही मान्छेहरूले चाहिँ मिसबिहेभ पनि गरेको हुनसक्छ। त्यसलाई चाहिँ खबरदारी गर्न र उहाँहरूलाई सचेत गराउनको लागि पनि त्यहाँ के कस्ता किसिमको कामहरू भइरहेको छ त्यसको जानकारी र जानकारी लिनु र प्रहरी प्रशासन र सम्बन्धित निकायले पनि जरुरत देखिन्छ। अब म यहाँ जुन यो मानवीय सेवामा लागिरहेका सङ्घ संस्थाहरूलाई चाहिँ मेरो एउटा आग्रह के पनि छ भने तपाईँहरू हामीसँग पनि जोडिनुहोस्।
हामी तपाईँहरू सामाजिक सेक्टरमा सेवा गरेर हामी पनि समाजको सेवाकै लागि लागिरहेका र समाजको सेवामै लागिरहेका छौँ। हामी तपाईँहरूको अभियानमा जुनसुकै अभियानमा सामाजिक क्षेत्रमा गर्ने सामाजिक कार्यमा तपाईँहरूको अभियानमा पूर्ण चाहिँ म तपाईँहरूको साथमा बागमती प्रदेश सभा सदस्य र म सुरेश श्रेष्ठ व्यक्तिगत हिसाबले पनि तपाईँहरूको अभियानमा सधैँ सधैँ लागिरहनेछु। तर सम्पर्क र समन्वय बस यत्रो सात सातवटा चाहिँ आठ आठवटा सङ्घ संस्थाले चाहिँ यहाँ सडक मानवहरू यहाँ दुःख पाएका बालबालिकाले राख्ने रहेछ, तर हामीले थोरै मात्र सङ्घ संस्थाले यहाँ काम गरिरहेको मेरो जानकारीमा थियो। आज यो कार्यक्रममा आएर कुन कुन संस्थाले चाहिँ यो सेक्टरमा काम गरिरहेको छ भन्ने अवसर पनि बुझ्ने अवसर पनि पाएँ र तपाईँहरूसँग जोडिने मौका पनि पाएँ। त्यो अवसर दिएकोमा म नवराज सरलाई पनि धन्यवाद दिन्छु। अबको बागमती प्रदेशको बैठकमा सडक मानव मुक्त प्रदेश बनाउने अभियानको लागि चाहिँ म जोरदारका साथ कुरा उठाएर कार्यान्वयन गराउनेमा लाग्नेछु र यो अभियानलाई बागमती प्रदेशले गर्नुपर्ने सहयोगमा कुनै पनि कन्जुसाइ नगरिकन सहयोग गर्नेछु भन्दै मेरो कुरा यहीँ टुङ्गाएँ।
खै ताली बजेन त।
हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
आरएयुसीको ज्वलन्त उठान गर्छु भन्नुभयो, उहाँलाई धेरै धन्यवाद। अब हामी ढिला नगरिकन म चौमती युथ क्लबबाट विजय सर, आजको रुट कता कता हो हजुरले नि?
हिँड्नु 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 जानु लाइनमा।
यहीँ बस्ने हो?
होइन, जाने
कहाँ जाने हो?
कोटी जाने।
अनि बस्ने ठाउँ कहाँ छ त?
बस्ने अब जहाँ
तपाईँहरू यसरी बस्नुहुन्छ कि छुट्टै आनन्दको ठाउँमा गएर बस्नुहुन्छ?
अब हामी सँगै बस्ने।
होइन, तपाईँहरूलाई कहीँ कतै बस्ने व्यवस्था गरेर होइन, बस्ने खाने व्यवस्था गऱ्यो भने बस्नुहुन्छ कि के?
नबस्ने, हामी यहाँ दुःख गरेर खान्छु। मेरो घाउ थियो हेर्नु।
त्यो घाउ पनि
अब जान्छु म, अब पानी रहेपछि अब जाने सर।
पेटीमा यो 5 तले मन्दिरकोमा
घाउ भएको छ तपाईँको?
हजुर।
अनि यो घाउ साउ पनि उपचार गरिदिनुहोस्।
पेटीमा सुतिरहनु भएको छ।
के भएर घाउ भयो?
त्यसै चोरेको थिएँ हेर्नु होइन, अनि त्यो भएर अहिले बिसो हुने भयो होइन।
यो विषयमा सोधखोज भइरहेको छ।
उहाँ चाहिँ तपाईँको श्रीमती हो?
हजुर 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 छ।
कोठा कहाँ छ?
दुधपाटी।
कोठामा पाल तिरेर बस्नु भएको छ?
हजुर, 3000 तिरेर।
3000 छ। व्यवस्थित तरिकाले बस्नु भएको रहेछ।
अनि मेरो
अहिले चाहिँ कोठा छैन भने अहिले दुधपाती छ भने अहिलेसम्म कोठा छैन भने
हजुर, उसलाई पनि सन्चो नभएर।
अहिले यहीँ सुत्नुहुन्छ तपाईँहरू?
होइन, जाने बिस्तारै म लिएर जाने।
के भएको तपाईँ?
के
होइन, तपाईँहरूलाई अब सन्चो छैन भने उपचार पनि गराइदिन्छ होइन। के हो तपाईँको अब तपाईँको दुधपाटीको कोठा छ जस्तो लाग्दैन, कहाँनिर कसो छ? घरबेटीको नम्बर छ?
नम्बर त मलाई याद छैन होइन,
दुधपाटी कि त्यो कोठा होइन, पार्टी होला कि?
होइन, कोठै हो।
कोठै हो।
अहिलेसम्म यही भने
कोठै हो।
ए खिलबहादुर सर, खिलबहादुर सर यता आउनु त।
तपाईँलाई दुःख गर्नु परेन, बस्ने ठाउँ राम्रो छ, खाना पाइन्छ, अनि प्लस त्यहाँ बस्ने घरहरू लाउने लुगाहरू सबै पाइन्छ तपाईँहरूलाई। तपाईँले यति दुःख गर्नु परेन नि त, प्लास्टिक बोतलहरू टिप्नु परेन, सबै जानुहोस्, तपाईँ राम्रो हुन्छ।
अब खानाको उपचार गरिदिन्छ, तपाईँ टेन्सन लिनु पर्दैन।
होइन, यो बिरामी भयो भने उपचार गर्छ।
अब यो मलाई ठिक भयो होइन, म घर बनाउने काम गर्छु होइन, डल्लीफरमा पनि काम गर्छु होइन।
तपाईँ जानुहुन्न त्यसो भए?
म जानु।
अब यसरी फोहोर टिपेर हिँड्नु भएन नि त, यसरी पार्टीमा पर्नु भएन, सम्बन्धित ठाउँमा गएर बस्नु पर्यो।
म जान्न।
त्यहाँ गइसकेपछि
होइन, अब त मलाई क्लियर भइसक्यो, अब म त भारी हजुर, अब म नजाने।
तपाईँ नजाने हो।
अब तपाईँहरूलाई बाटो छ नि, बाटोमा बसेको बुझ्नु भएन? अब कोठामा भन्नुभएको छ यसरी सबैजना प्रहरी पत्रकार सबैजना छ। कुरो यस्तो हो, तपाईँ घर जाने तपाईँको परिवारको सम्पर्क तपाईँको परिवारले पनि पठाउँछ त्यहाँ बसेर।
त्यही त भोलिपल्ट तपाईँको घर ठेगाना थाहा भएन।
घर ठेगाना उहाँ हो।
यहाँ गएर 1-1.5 महिना बस्नुहोस् होइन, 2-4 महिना बस्नुहोस्, तपाईँको रोग ठिक हुन्छ, तपाईँको उपचार गर्नु पाइन्छ। अनि पछि उहाँहरूले नै तपाईँलाई
नमस्कार।
को हो नि उहाँ?
बा नमस्कार।
तपाईँको
नेने।
उहाँलाई उता पठाएर उहाँलाई यता पठाएर हुन्छ, उहाँहरू दुईजना
तपाईँ छोरो न, तपाईँ कौशलटारमा बस्नुहुन्छ, उहाँ सिपाटोल बस्नुहुन्छ, हुन्छ?
बुढी हो नि।
बुढी हो।
हो।
केही छ? कुन ठाउँ हो घर?
मेरो हेटौँडा मगन।
मैले हेटौँडा भन्दा
कुन ठाउँमा?
हाम्रो रातोमाटी
पठाइदिनु पऱ्यो।
किन रातमाटेको मान्छे यहाँ बस्छ नि भक्तपुरमा? कि त रातमाटे जानु पर्यो कि त आश्रम जानु
पर्यो।
त्यहाँ बसेर मजाले खान पाउँछ।
मामु उता जाने, मेमे यता जाने।
कहाँ?
हाम्रोमा अब किन यस्तो डोलेश्वर।
कता?
उहाँ चाहिँ को बुवा हजुरको छोरी?
डोलचोर भने कहाँ? यही माथि।
पोडा।
बुढो त बुढा, बाजे बुढा, बाजे बुढा,
तपाईँको
खेपा बुढा।
रातमाटे हो।
होइन बाजे यता गएर आनन्द बसेर खानु है, यसो हिँड्नुभन्दा गाह्रो छ।
घरमा को हुनुहुन्छ? कोही हुनुहुन्छ? जानु पऱ्यो, पठाइदिनु पऱ्यो।
ए हाम्रो होइन, यही बस्ने।
आश्रममा बस्ने।
के हो भने
नुहाइ धुवाइ गरिदिनुहुन्छ, बा जस्तै गरेर माया गरेर राख्नुहुन्छ। बाउ आमा छोराछोरीले नदिएको माया तपाईँले त्यहाँबाट पाउनुहुन्छ।
अब हामी यतैबाट
दुईजना गफ गर्दै
अनि रातो माटी जाने, कमानी जाने होइन हेटौँडा।
हाम्रो मुखी कार्यालय त्यही हो।